जब काम पड़े तो गधे को भी बाप बनाना पड़ता है भनेर हैन। अब यहाँ झगडाका कुराहरू धेरै आइरहेको छ, तपाईँले पनि अगाडि भनिसक्नुभयो कन्ट्रोभर्सी, रामायणलाई कन्ट्रोभर्सीसँगै गर्दा हुन्छ भनेर पनि हैन। अब यो मिलन फिल्मले गर्दा भयो, आफ्नै कामको लागि भयो, के को लागि भयो, त्यहाँबाट जान्छु म पहिला सुरुमा पूजाजीबाटै जान्छु।
हाम्रो मिलनै कामबाट भएको थियो भने अन्त्य र सधैँभरि नै कामले नै हुन्छ होइन।
रामायण नाम जस्तै रामायण होला कि नहोला त?
I think हामी यति धेरै पी छ कि मलाई पी त एकदमै फाप्छ, सबलाई थाहा छ होइन। मेरो लक्की नै पी यति कति हामी पन्जा पी होला यहाँ कति हो?
अँ पाँचवटा त भइसक्यो नि।
एकचोटि सुरुमा एकचोटि घुमिदिनु न, त्यो रामायण पनि हेरौँ न एकचोटि पछाडिको यो रामायण, एकचोटि कपाल कपाल
ए ओके
म गरिदिन्छु।
एकचोटि यो रामायण पनि हेरौँ है। ओके ल अब है, विश्वविद्यालयमा हुँदाखेरिको आक्रोश फिल्ममा उतारिरहनु भएको छ कि छैन तपाईँले?
त्यहाँ किन आक्रोश किन हुनु? त्यहाँ आक्रोश हुनुपर्छ नि छ र?
होइन, त्यही पनि
तपाईँ त्यहाँ जानुभएको छ पहिला?
छैन।
छैन भने तपाईँलाई कसो थाहा छ त्यहाँ आक्रोश हुनुहुन्छ भने? त्यहाँ जस्तो राम्रो ठाउँ भनेको चाहिँ त्यहाँ के अरे पढाइ पनि हुनसक्छ होइन, पढाइ हुने ठाउँमा आक्रोश हुन्न नि त।
हामी भेट हुन्छ, एकदम धेरै कुरा सेयर हुन्छ, लाइक फिल्टर बिना नै सबै कुरा सेयर हुन्छ, because एकअर्कामा ट्रस्ट छ। भेट नहुँदा नि केही छैन। She knows I am her well wisher र ऊ पनि मेरो वेल विसर हो। उसले मलाई जेन्युनली माया गर्छ भन्ने पनि मलाई थाहा छ। So all the time I keep praying उसको ग्रोथको लागि, उसलाई राम्रो होस् भनेर।
हुन्छ, आफ्नो मान्छेहरूसँग हुने हो, त्यो चिजमा केही ठुलो इस्यु नै होइन।
यस्तो हो कि सम्बन्ध भनेको चाहिँ सँगै जोसँग चाहिँ नजिक भइन्छ उसँग चाहिँ खुट्टा लाग्छ नि, सँगै सुत्दाखेरि सँगै हिँड्दाखेरि हात लाग्छ, त्यो स्वाभाविक हो कि त्यो ठुलो कुरा होइन त्यो।
ओके, सो प्रियङ्काजीले चाहिँ टिजर हेर्न पाउनु भएन होइन, टिजर एकदमै राम्रो बनेको थियो, धेरैले ताली पनि बजाउनु भएको थियो है।
हजुर, thank
अहिले त हुन यहाँ डिरेक्टर हुनुहुन्न है, उहाँ हुनुभएको भए अझ मजा आउँथ्यो होला सोध्नको लागि। एउटा हिन्दीमा एउटा कहावरा छ क्या, जब काम पड़े तो गधे को भी बाप बनाना पड़ता है भनेर होइन। अब यहाँ झगडाका कुराहरू धेरै आइरहेको छ, तपाईँले पनि अगाडि भनिसक्नुभयो कन्ट्रोभर्सी, रामायणलाई कन्ट्रोभर्सीसँगै गर्दा हुन्छ भनेर पनि होइन। अब यो मिलन फिल्मले गर्दा भयो, आफ्नै कामको लागि भयो, के को लागि भयो, त्यहाँबाट जान्छु म पहिला सुरुमा पूजाजीबाटै जान्छु।
हाम्रो मिलनै कामबाट भएको थियो भने अन्त्य र सधैँभरि नै कामले नै हुन्छ होइन। त्यही हो।
पलजी के भन्नुहुन्छ?
होइन, यस्तो कामको लागि नै हामी जन्मेको। अब सो काम यही फिल्डमा हामी छौँ भने चाहिँ एउटा हामीलाई सुहाउँदो चिजहरू अनि को लागि चाहिँ अब बढाएपछि वाइनट भनेर चाहिँ काम गरेको।
बडा बडै छ।
सो प्रियङ्काजी अस्सलाम वालेकुम भनौँ, वालेकुम अस्सलाम होला। ओके, सो कस्तो भयो यो टिमसँग काम गर्दाको अनुभव तपाईँको सुनौँ न पहिला।
एकदम रमाइलो भयो। सुदर्शनजीसँग पहिला कहिले काम गरेको थिइनँ, सो एकदमै सहज लाग्यो मलाई चाहिँ। उहाँ एकदमै सफ्ट स्पोकन अनि काम गर्न सजिलो अनि एकदम अनेस्ट खालेको मान्छे लाग्यो मलाई। सो पहिलो सहकार्य एकदम राम्रो लाग्यो र जुन क्यारेक्टरमा काम गरेँ त्यो पनि मेरो लागि नयाँ नै थियो। यस्तो क्यारेक्टरमा पहिला कहिले काम गरेको थिएन। सो एकदम एक्साइटेड थिएँ स्क्रिप्टमा काम गर्ने बेलादेखि नै र आफ्नो बेस्ट दिन खोजेको छु जस्तो लागिरहेछ क्यारेक्टरमा चाहिँ। हजुर,
सो प्रमोदजी, तपाईँलाई हेर्ने बित्तिकै तपाईँलाई पनि अस्सलाम वालेकुम हो।
हेलो गुरुजी।
तपाईँलाई त हेर्ने बित्तिकै त भिलेनवाला भाइब्स त अलरेडी सबैलाई पनि आउँछ होइन, तपाईँले गर्दा नै सायद हिरो देखिन सफल पनि हुन्छ है। योपालि चाहिँ कस्तो भिलेन बन्दै आउँदै हुनुहुन्छ या फेरि के छ क्यारेक्टर अलिकति बुझ्नु न।
बस कोसिस त्यही हो, हिरोलाई हिरो बनाउने कोसिस चाहिँ गरिरहेको छु। फरक अवतार, फरक लुक, त्यही नै हो एउटा एक्टरले गर्ने भनेको होइन। अनि त्यसमाथि अब डाइरेक्टर साहबले जसरी जुन भिजन लिएर आउनु भएको छ होइन, एउटा भनौँ न रोमान्टिक सिनेमा गरिरहेको डिरेक्टरले एउटा एक्सन जनरको सिनेमा होइन, अनि जुन टिजरमा तपाईँहरूले देखिसक्नुभयो, सो मलाई लाग्छ एउटा अर्को लेभलको सिनेमा चाहिँ यहाँहरूले भदौ 21 गते चाहिँ पाउनुहुन्छ हेर्नलाई। र बाँकी अहिले ट्रेलर त अझै बाँकी छ धमाका गर्नको लागि होइन, यो त बस एउटा फुलझडी अहिले पड्काइदिएको हो। अब अर्को बम चाहिँ आउँछ ट्रेलर छिटै, त्यसपछि फेरि अझै कन्भर्सेसन गरौँला।
त्यता दुईजना सरहरूको पनि एक्सपिरियन्स सुनिहालौँ है, एक्सपिरियन्स कस्तो रह्यो टिमसँग काम गर्दा?
पक्कै पनि उहाँले भने जस्तै यस एक किसिमको मैत्रीपूर्ण वातावरणमा नै हामीले कामलाई टुङ्ग्यायौँ र मुकाम दिन सफल भयौँ। त्यस कारण पनि समग्र टिमको हातेमालो पनि भएको हुनाले पनि हुनसक्छ, अझ बढी नै सहज भएको चाहिँ आभास भयो।
सरी।
बढिया टिम छ। अब सुदर्शनजीको कास्टिङ राम्रो लाग्यो, हामीलाई पनि कास्ट गर्नुभयो अनि राम्रो क्यारेक्टर दिनुभयो अनि मिहिनेत पनि हामीले गरेको हुन्छौँ त्यो पर्दामा पनि।
यति मिहिनेत उहाँले गर्नुभयो, भुँडी चाहिँ घटेन क्या उहाँको।
नै हो, 5 किलो जति घटेको, 5 किलो जति घटेको हो अहिले।
तर घट्यो घटेको यो पहिला उहाँलाई सानो हुन्थ्यो, ठुलो भइरहेछ।
समग्रमा अब यो
के हुन्थ्यो अरे पहिला?
पहिला सानो हुन्थ्यो, ठुलो भइरहेछ।
जेनर अहिले चेन्ज भइरहेछ न एनिमल पछि, त्यसपछि यो पनि एउटा अब ब्रुटल किसिमको फिल्महरू पब्लिकले भित्रै पब्लिकको ब्रुटलनेस छ भित्र, पब्लिकले त्यही खोजिरहेछ।
सर्ट।
त्यसै गर्दा यो ट्रेन्ड अहिले 1 साल 2 साल चल्छ अहिले अझै। त्यसै गर्दा त्यही टाइममा उहाँले सुदर्शनजीले बुद्धि पुऱ्याउनु भयो, यो लभ स्टोरीबाट अलिकति।
छ, तर त्यो रिस्कले उहाँलाई बेनिफिटै दिन्छ मलाई लाग्छ। काफी राम्रो मुभी बनाएको छ, मुभी मुभी बनाएको छ।
सो यता ए Okay, so यता दुईजनाको पनि एक्सपिरियन्स सुनिहालौँ न त, अलिकति अगाडि जानु पर्ला है थोरै।
Thank you.
नमस्ते सम्पूर्णलाई। म चाहिँ रजिता पराजुली, थिएटर आर्टिस्ट हो र पूजा दिदीले चाहिँ ट्रस्ट गरेर जे होस् फिल्ममा उसले ल्याउनु भयो। मुभी एकदमै राम्रो छ र जति मेहनत गर्नुभएको छ दिदीले, एभ्री डे मैले देखेको छु त्यो हसल एन्ड बसल दिदीको हुन्छ नि, एभ्री डे प्रेसरमा पनि सेटमा पनि she was like all fresh. अनि एकछिनपछि स्विच अन एन्ड स्विच अफमा चाहिँ मैले माने दिदीलाई। सो यहाँ हाम्रो टिम पनि सुदर्शन थापादेखि लिएर हाम्रो सौरभ लामा दाईदेखि लिएर एभ्रीबडी, हाम्रो अग्रज दा उहाँ एभ्रीबडी सबैले आफ्नो ठाउँबाट बेस्ट दिनुभएको छ। र मेरो रोल चाहिँ तपाईँहरूसँग पनि अलिकति मिलजुल गरेको छ। म चाहिँ रिपोर्टरको रोलमै रहेको छु र आशा छ मैले राम्रो रोल निभाएको छु र म जर्नलिजमको स्टुडेन्ट पनि हो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ टिम एकदम राम्रो छ, मुभी एकदम राम्रो छ र मलाई विश्वास छ मुभी एकदमै अझ धेरै राम्रो हुनेछ। धन्यवाद।
पुरानै ठाउँ।
म चाहिँ प्रकाश शाह है। यो फिल्ममा चाहिँ यही बोल्नुपर्ने
होइन पर्दैन।
होइन, यताबाट यतैबाट बोल्नुभयो भने जान्छ, अलिक ठुलो स्वरले बोलिदिनु।
यही बोल्नुपर्ने होइन। ए म चाहिँ प्रकाश शाह कलाकार। अनि यो फिल्ममा चाहिँ एकदमै पूजाजी, सुदर्शन दाई सबैले एकदमै दुःखका साथ फिल्म बनाउनु भएको छ। हामीहरूले पनि, पल राजाले पनि एउटा एक्स्ट्रा केही नयाँ हजुरले टिजरमा देखिसक्नु भएको छ है। मैले चाहिँ यसमा तराईको एउटा देहाती क्यारेक्टर गरेको छु, जो कालका भन्ने छ होइन, तपाईँले हेर्नुभयो होला। त्यही हो, फिल्म राम्रो बनेको छ, तपाईँहरू सबैलाई मनपर्छ। एउटा नयाँ कोसिस हो सुदर्शन दाईको, एउटा जहिले नै लभ स्टोरी फिल्म बनाइराख्ने मेकरले एउटा एक्सनमा एउटा राम्रो फिल्म बनाउँछु भनेर उहाँको दुईजनाको एउटा सहकार्यमा चाहिँ एउटा राम्रो फिल्म बनेको छ। त्यही हो, एक्सपिरियन्स एकदमै राम्रो रह्यो। धन्यवाद।
सो पक्कै पनि टिम ब्याक भइसके पछाडि केही दमदार आउला भन्ने आशा हुन्छ। टिजरबाट त सायद धेरै कुरा थाहा नहुन पनि सक्छ, अझै ट्रेलर आउनै बाँकी छ, फिल्म त हेर्न नै बाँकी छ होइन। तर कतिको दमदार देखिएला रामायण, नाम जस्तै रामायण होला कि नहोला त?
I think हामी यति धेरै पी छ कि मलाई पी त एकदमै फाप्छ, सबलाई थाहा छ होइन। मेरो लक्की नै पी यति कति हामी पन्जा पी होला यहाँ कति हो?
पाँचवटा त भइसक्यो नि।
एकचोटि सुरुमा एकचोटि घुमिदिनु न, त्यो रामायण पनि हेरौँ न एकचोटि पछाडिको यो रामायण, एकचोटि कपाल कपाल
ए ओके।
म गरिदिन्छु।
एकचोटि यो रामायण पनि हेरौँ है। ओके ल अब सुरु गरौँ।
अनि त्यो हो, अनि मलाई एकदमै लक लाग्छ भन्ने पनि थाहा छ, किनभने मेरो लागि एकदमै लक्की नै वरिपरि हुनुहुन्छ होइन।
छजना छ हामी।
छ कि अनि त्यही भएर मैले यसमा एकदमै बवाल गर्छु भन्ने थाहा छ।
ओके, सो यो जोडीलाई त हामीले धेरै पछाडि देख्न पाइरहेछौँ अन स्क्रिनमा होइन।
हजुर।
सुरुमा त्यहाँबाट जाउँ न, किनभने केही टाइम अगाडि मात्र पनि तपाईँको कुन चाहिँ एउटा डायलगको चाहिँ हुन्छ नि ट्रोल मिम पनि आइरहेको थियो कि एउटा होइन। त्यो एकचोटि कस्तो रह्यो फेरि अब यो सँगैको सहकार्य त त्यो बुझौँ न।
डेब्यू नै हामी सँगै गरे भनौँ न होइन। अनि दिदीसँगको अट्याचमेन्ट धेरै नै छ, फरक छ। काम भेटोस् नभेटोस् या हाम्रो भेट्नै पर्छ भन्ने पनि छैन। त्यो एउटा इमोसनल एउटा त्यो मनमा एउटा हुन्छ नि सँगै केही सुरुवात गरेको थियो भन्ने एउटा अट्याचमेन्टले हुन्छ कहिले पनि बिर्सिन सकिन्न होइन। झन् त्यहाँमाथि आज मैले first as a single as a एउटा प्रड्युसर हुँदाखेरि फर्स्ट नै मैले प्रियङ्का दिदीसँग त्यो जे पनि फर्स्ट नै मैले हजुरलाई भनिरहेको हुन्छु, जे पनि फर्स्टमा प्रियङ्का दिदी नै परिरहेको हुन्छ र सधैँ एकदम खुसी लाग्छ। र मैले एकदम इन्डस्ट्रीमा एकदमै भित्रै मनबाट एकदम माया गर्ने व्यक्ति पनि प्रियङ्का दिदी नै हुनुहुन्छ र हिरोमा एकदम माया गर्ने व्यक्ति पनि पल शाह नै हुनुहुन्छ।
ओके, सो डेब्यू गर्दाखेरिको अहिले रामायणसम्मको यात्रा एक त सँगै सहकार्य गरिदिनुहुन्छ कि हजुरको पनि एक्सपिरियन्स सुनौँ न, कस्तो रहिरहेछ अहिले यो दुईजना हुन्छ नि नेपालको हुन्छ नि एकदमै चर्चित नायिकाहरू हुन्छ दुवैजना होइन, कस्तो रहिरहेछ काम गरेको एक्सपिरियन्स पनि सुनौँ न अलिकति प्रियङ्का।
हजुर हजुर।
अब I think debut गर्ने बेलामा हामी दुवैजना एकदम नाइभ थियौँ, एकदम केही पनि थाहा थिएन होइन। अब त्यो टाइममा अहिलेको जस्तो प्रोडक्सन पनि हुँदैन थियो मुभिजमा, घरि स्क्रिप्ट हुन्थ्यो घरि हुँदैन थियो, घरि अन the spot dialogue बनाउँदै काम गर्ने। त्यो बेलादेखि चिनेको पूजालाई, अनि त्यतिखेर नै उसको र मेरो केमिस्ट्री एकदम राम्रो भएको थियो। एज फ्रेन्ड्स हामी एकदमै मिलेका थियौँ। अनि त्यसपछि फेरि अर्को फिल्म पनि गऱ्यौँ क्लोज ग्यापमै, त्यसमा पनि हामीजना सँगै थियौँ। सो त्यसपछि पूजाले भने जस्तो जब हामी भेट हुन्छ एकदम धेरै कुरा सेयर हुन्छ, लाइक फिल्टर बिना नै सबै कुरा सेयर हुन्छ, because एकअर्कामा ट्रस्ट छ। भेट नहुँदा नि केही छैन। She knows I am her well wisher र ऊ पनि मेरो वेल विसर हो, उसले मलाई जेन्युनली माया गर्छ भन्ने पनि मलाई थाहा छ। So all the time I keep praying उसको ग्रोथको लागि, उसलाई राम्रो होस् भनेर। अनि उसको राम्रो चिजहरू हुँदाखेरि खुसी लाग्छ र यति ग्रो गरिसक्यो पूजा पनि, एज अ पर्सन पनि, अन स्क्रिन पनि अफ स्क्रिन पनि जस्तो लाग्छ। So I am very happy for a growth. र रामायण पनि राम्रै हुन्छ जस्तो लागिरहेको छ, because एकदम राम्रो इन्टेन्सनले र एकदम मेहनत गरेर बनाइएको फिल्म हो। र जब तपाईँ मेहनत गर्नुहुन्छ र इन्टेन्सन राम्रो छ, I'm sure भगवान्ले हात हालिदिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। So I'm looking forward to a great film.
Okay पलजी, तपाईँकै शब्द सापट्टि लिन्छु है, विश्वविद्यालयमा हुँदाखेरिको आक्रोश फिल्ममा उतारिरहनु भएको छ कि छैन तपाईँले?
त्यहाँ किन आक्रोश किन हुनु? त्यहाँ आक्रोश हुनुपर्छ नि छ र?
होइन, त्यही पनि
तपाईँ त्यहाँ जानुभएको छ पहिला?
छैन।
छैन भने तपाईँलाई कसो थाहा छ त्यहाँ आक्रोश हुनुहुन्छ भने? त्यहाँ जस्तो राम्रो ठाउँ भनेको चाहिँ त्यहाँ के अरे पढाइ पनि हुनसक्छ होइन, पढाइ हुने ठाउँमा आक्रोश हुन्न नि त, त्यो चाहिँ हुनुपर्छ। त्यो जहिले पनि नेगेटिभ चाहिँ नलिनु तपाईँले। अनि यसमा चाहिँ यस्तो हो, अब भिलेन क्यारेक्टरमा काम गर्दा चाहिँ त्यो चिजहरू चाहिँ अब हुन्छ नि, अब पोजिटिभ को क्यारेक्टरको भन्दा त डिफ्रेन्ट त हुन्छ नै। सो त्यो दुइटा सम्मिश्रण चाहिँ छ। एकजना क्यारेक्टरले चाहिँ पोजिटिभली काम गरिरहन्छ भने हल्का नेगेटिभली चाहिँ काम गर्न सक्छ अर्को क्यारेक्टरले। सो त्यही नै हो। अरू त्यसमा अरू त्योभन्दा बाहेक आक्रोश त अब त्यो बाहिरको आक्रोश होइन कि भित्रको आफ्नो उसको कामको लागि चाहिँ उसको के पाउनको लागि चाहिँ आक्रोश चाहिँ हुन्छ नै।
सो अघि भित्र मिडिया इन्टरेक्सन भइरहँदाखेरि तपाईँले के भन्नुभयो भने अब चाहिँ मलाई रोएर फिल्म चलाउनु पर्दैन भनेर भन्नुभयो है, अब साथ पाइसक्नु भएको छ भन्नुभयो। त्यसो भए तपाईँले योभन्दा अगाडि रोएरै फिल्म चलाउन खोज्नु भएको हो त?
तपाईँहरूले बुझ्नु भएन, तपाईँले जुन इन्टेन्सनले मलाई जहिले पनि पोर्ट्रे गराउनु भएको थियो त्यो चिजको एन्सर दिएको मैले होइन। जब मेरो व्यक्ति मसँग थिएन र अहिले म त्यो व्यक्तिसँग म छु भने चाहिँ म परिपूरक र एउटा पर्फेक्ट एउटा दुवैजनाको साथ पाइसकेपछि मलाई अब केही चिजको कमजोरी नै म हुँदिनँ, त्यो भन्न खोजेको।
ओके। सो एकचोटि हुन्छ नि सम्बन्ध काहीँ न काहीँ टुटिसके पछाडि फेरि जोडिँदाखेरि कतिको गहिरो हुँदो रहेछ त्यो सम्बन्ध, त्यो फ्रेन्डसिप?
झन् गहिरो हुन्छ।
तपाईँको के छ त?
अनि गहिरो, एकदमै गहिरो। यो अघि रेड थियो, अहिले ब्लू भइसक्यो, यस्तो रिफ्लेक्सन हेर्नुहोस् त।
ओके, सो कसैको केही प्रश्न?
पूजाजी, यो तपाईँहरू पल शाह र पूजा शर्माको चाहिँ सम्बन्ध बिग्रियो भन्ने थियो क्या पहिला, अहिले फेरि सँगै चलिरहनु भएको छ।
हजुर हजुर,
यो के कारणले बिग्रिएको थियो र कसरी मिल्यो त भनिदिनु।
उसको र मेरो नि अस्ति बिग्रिएको थियो, फेरि कहाँ गयो त्यो बहिनी? उसको र
अब बहिनी
होइन हजुर, नै हजुरहरूले भनिदिनु न।
मेरो बोलचालै थिएन होइन, त्यो भइरहन्छ, आफ्नो मान्छेहरूसँग हुने हो, त्यो चिजमा केही ठुलो इस्यु नै होइन।
यस्तो हो कि सम्बन्ध भनेको चाहिँ सँगै जोसँग चाहिँ नजिक भइन्छ उसँग चाहिँ खुट्टा लाग्छ नि, सँगै सुत्दाखेरि सँगै हिँड्दाखेरि हात लाग्छ, त्यो स्वाभाविक हो कि त्यो ठुलो कुरा होइन त्यो।
होइन,
त्यो चाहिँ सम्बन्ध चाहिँ बिग्रिरहनु चाहिँ त्यो नराम्रो हो, त्यसलाई सुधार्नु भनेको चाहिँ फेरि राम्रो हो नि त। कहिलेकाहीँ सँगै हिँड्दाखेरि तपाईँसँग सँगै हिँड्दाखेरि मैले चाहिँ कहिलेकाहीँ के अरे नेगेटिभ केही कुरा गर्न सक्छु तपाईँलाई, तपाईँले त्यो चिजलाई फेरि एकदमै गहिरो हिसाबमा लिएर ए यो चिज चाहिँ खत्तम छ भन्नु सक्नुहुन्छ, फेरि त्यसलाई चाहिँ होइन मैले चाहिँ गलत गरेको छु तपाईँले सोच्नु सक्नुहुन्छ होइन। त्यो कुराहरू चाहिँ कहिलेकाहीँ सँगै भने नि त सँगै सुत्दाखेरि खुट्टा लगाए मात्रै हो त्यो।
अब बिग्रिँदैन नि त।
नो,
ओके, प्रियङ्का कार्कीज्यूलाई आज ढिलो हुनुको कारण के थियो?
म अर्को सेटबाट आएको हजुर, सुटबाट आएको।
रोडिज कि?
होइन, रोडिज होइन, मेरो अर्कै सुट चलिरहेको थियो। हजुर
र अब आफ्नै प्रड्युसर, आफै मुख्य नायिका, आफै ढिलो, तपाईँले कारण भनिदिनु न हजुर।
यो चाहिँ अब गभर्मेन्टलाई भन्नुपर्छ कि यति धेरै ट्राफिक हुन्छ कि होइन, यति धेरै ट्राफिक थियो कि अब उहाँलाई नै दोष दिउँ, ट्राफिकलाई नै दोष दिउँ अब।
किनकि आज अरू सुट त, आज तपाईँको अरू सुट भन्न त पाउनुहुन्न पक्कै पनि।
होइन, म त खास भ्याउँदिनँ भनिसकेको थिएँ मैले टिमलाई, किनभने हिजो मात्रै खबर आएको थियो यो सो प्रोग्रामको। तर मेरो लोकेसन चेन्जको क्रममा चाहिँ म साजनलाई फोन गरेँ, अनि आउनु दिदी प्रोग्राम सके पनि बाहिर इन्ट्रेक्सन भएर चाहिँ एकछिन आउनु भनेर, अनि म चाहिँ घिसेर अनि फेरि सेटमै जाने हो। म चाहिँ यहाँ एकछिनलाई मुख देखाउन आइदिएको। हजुर
अब यो फिल्म अब अहिले कुराकानी आइसकेको छ होइन, पूजा शर्माका लागि चाहिँ फिल्म चलाउनलाई अनेक फन्डाहरू बनाउनुहुन्छ भन्ने के के आइहाल्छ, अडियन्सबाट मिडियाबाट नै आउँछ। अहिले भन्न त केही कुरा भनिसक्नु भएको छ, अरू केही नयाँ रणनीतिहरू केही अपनाइन्छ यो बेलामा? अब
होइन, यस्तो हो, पहिला फर्स्ट त फिल्मै राम्रो बनाउनु पऱ्यो नि। मैले फिल्म राम्रो नबनाएर मैले त्यो के के प्लानिङ गरेर त म हुँदै हुँदैन, त्यो हुने चिज पनि त्यो आफै बन्ने चिज हो, हामीले गर्ने चिज होइन। त्यहाँमाथि आफ्नो प्रोजेक्टमा यति विश्वास छ, यस्तो मनदेखि लगाएर मैले 100% दिएको छु। म लगभग मैले प्रियङ्का दिदीसँग म त्यति धेरै बोल्न पाइनँ होला, पलसँग योपालि फर्स्ट टाइम होला म धेरै इन्टरेक्सन पनि गर्न पाइनँ, किन यति धेरै मेरो प्रेसर थियो कि म फिल्मलाई कसरी गर्ने, कहाँ गर्ने, म धेरै जस्तो सेटमा पनि हुँदैन थियो होला भनौँ न, त्यति धेरै म यो प्रोजेक्टलाई बेस्ट गरौँ भनेर हिँडेको थिएँ होइन। एउटा फाइनेन्सियली होस् या मेन्टली होस् या हरेक चिजमा चाहिँ म त्यसै लागेको छु भने म प्रोजेक्टलाई बेस्ट गर्छु नि। यो प्रोजेक्ट जे पाइ त्यही बनाऊ अनि म कन्ट्रोभर्सी गरेर मैले फिल्म बनाउँछु र हुँदैन नि त त्यो चिज त होइन। किन मैले प्रियङ्का दिदी लिनु, किन पल शाह लिनु, मैले लिएँ भइहाल्यो नि, सिम्पल सिम्पल जसलाई लिए नै भयो नि होइन। त्यो हुँदैन, किन बेस्ट प्रोजेक्ट गर्नु चाहिँ बेस्ट बेस्ट मान्छेलाई राखेर नै बेस्ट प्रोजेक्ट बनाउँ भनेर लागेको। कन्ट्रोभर्सी भनेको यो जे पाइ त्यही एउटा बहाना मात्र हो, त्यो तपाईँहरूले क्वेसन सोध्ने जुन चिज हामीले गरेको हुँदैन त्यो चिज तपाईँहरूले बनाइदिनुहुन्छ, त्यही नै हो।
भनेपछि त बाना मात्रै हो। त्यसो भए अब जस्तो तपाईँको नजिकको मित्र पल शाह होइन, अहिलेको एकदमै डिमान्डेड हिरो, अब एकदम महँगो पनि भनिन्छ, तपाईँ आफै प्रड्युसर हुँदाखेरि कतिको लाग्यो, साँच्चीकै महँगो हुनुहुँदो रहेछ उहाँ? तपाईँको लागि सजिलो भइदियो?
होइन, यस्तो हो, मैले भने न अब डिमान्डेड त अफकोर्स मेरो यहाँ सबैजना बस्नुभएको एक नम्बर वान हुनुहुन्छ होइन।
अनि सबैजना त्यही मैले भने नि, प्रोजेक्टमा बेस्ट बेस्ट मान्छे नै, डिमान्डेड मान्छे नै किन राखियो त होइन? अनि त्यो भएपछि अब यही त भन्नु, के भन्ने, त्यही नै हो।
अनि यो पूजा शर्मा प्रोडक्सन कम्पनीका लागि तपाईँ कतिको लचक भइदिनु भयो यो कुरामा चाहिँ?
लचक यस्तो हुन्छ, लचक भनेको चाहिँ पेमेन्टमा मात्रै होइन नि त, सबै कुरामा लचक भइन्छ। त्यो हुनु पनि पर्छ। आफ्नो नजिकको फ्यामिलीलाई चाहिँ दिने एउटा लचकता र अब नचिनेकोलाई चाहिँ दिने अलिकति तलमाथि हुन्छ नै, 60-40 त हुन्छ नै। सो त्यो 60-40मा 60 चाहिँ हुनुभएको छ उहाँ, त्यही नै हो।
सर, यो सुटिङ नवलपरासीतिरै थियो कि एजेन्सी कता कता थिएन?
नवलपरासीमा थियो यो लालबन्दीतिर नै गयो, अनि सर्लाहीमा मोस्ट प्रोबेबली सबै भइसक्यो, केही पार्ट चाहिँ काठमाडौँमा गयो।
हस्, thank you.
Good lock आजको लागि होइन, यो टिजरमा मात्रै छ, ट्रेलरदेखि धेरै प्रेस मिट बाँकी नै छ।
हस्, हस्, हजुर, हस्, thank you.
Thank you so much.
Thank you.